हेलो गुड मर्निङ साथीहरू, यति बेला हामी लमै छौँ। हामी अब लमैबाट रुकुमकोटतिर लाग्दैछौँ। हाम्रो टुर 3-4 दिनको रहनेछ। रुकुमकोटको टुर हो हाम्रो। हाम्रो टुरमा हुनुहुन्छ हाम्रो कमल दाई, आसमा भाउजू, विशाल, मोनिका बुहारी अनि मेरो बुढी म।
उहाँ भ्लग बन्दैछ।
हामी चाहिँ लमैबाट अब हिँड्दैछौँ। कान्छेन्टे यता हुनुहुन्छ, हामी यो गाडीमा जाँदैछौँ। Let's go guys.
म हाई भनिदिनु कि भ्लगमा हाई।
त्यसै गरी हामी चाहिँ अहिले घोराईको उकालो हिँडिरहेका छौँ। आजको डेस्टिनेसन हाम्रो के कता हो भनेर हाम्रो आदरणीय दाजु कमल दाजुले भन्दै हुनुहुन्छ। कमल दाजु, आज हामी कहाँ कहाँ जान्छौँ भन्नुहोस् त?
आज हामी पहिला श्रीनगर गएर खाना खान्छौँ, त्यसपछि साँझ मुसिकोट बस्न जान्छौँ,
हजुर, ए मुसिकोट आज हामी पुग्छौँ।
पुग्छौँ जसरी पनि।
जसरी पनि हामी आज मुसिकोट पुग्छौँ। हाम्रो अङ्कलले चलाइरहनु भएको छ। अङ्कल थाक्नुभयो भने ड्राइभर हामी छौँ दुईवटा लाइसेन्स भएका। हामीसँग आसमा भाउजू हुनुहुन्छ। नानी हेलो गरिदियो। हेलो, गुड। ल नवविवाहित जोडी छन् हाम्रो पछाडि, कान्छा भएर लास्टमा परेन। त्यसै गरी तपाईँको होस्ट दिवस आचार्य त छँदैछ। ल अगाडि भेटौँला है त।
पोस्टमा काल
त्यसै गरी हाम्रो श्रीमतीज्यू र हाम्रो साला बाबु चाहिँ सामान बोकेर, झिली जाम्टो बोकेर आउँदैछन् हामीलाई ड्रप गर्न। साला बाबुले ढोगे, ल भाग्यमान भयो, भाग्यमानी भयो। ल हामी चाहिँ यो गाडीमा जाने हो। के छ बुढी, अहिले चाहिँ पढाइको याद आएन तिमीलाई? अरू बेला त पढ्न पर्थ्यो। ल अब हामी चाहिँ अब गाडीमा चढ्दैछौँ। यो गाडीमा जाने हो रुकुमैकोटा, रुकुमैकोटा। त्यति बेला चाहिँ हामी अब तुलसीपुरबाट अगाडि बढिसकेका छौँ। अब हाम्रो गन्तव्य भनेको अगाडि सल्यानतिर हो। हामी चाहिँ अब खाजा नास्ता खाएर तुलसीपुरबाट अगाडि बढिसकेका छौँ। अब बाटोको रमाइलो दृश्यहरू तपाईँले यस भिडियो मार्फत देख्न सक्नुहुनेछ है त।
पेमेन्ट गरेँ
हामी चाहिँ यसरी हिँडेका छौँ। पछाडि न्युली म्यारिड कपाललाई हामीले विशेष प्राथमिकता दिएर पछाडिको लास्टको सिटमा ट्याक्क दुईटालाई मात्रै छोडिदिएका छौँ।
बाल्कनीमा, बाल्कनी
बाल्कनी भन्नु न टपमा।
हामी चाहिँ त्यसपछिको न्यू म्यारिड कपाल चाहिँ यता, त्यसपछिको कपाल चाहिँ यता, भाउजू यता, दाई अगाडि, हनुमान दाई अगाडि बस्नु भएको छ।
पिछडिको पीडा
दाईले एकछिनपछि गाडी पनि चलाउँछु भन्नुभएको छ। दाईले चलाएको गाडीमा हामी बस्ने हो।
दाइले चलाएको गाडीमा हो भने त फेरि बिना पङ्खाको उड्छ। सिकेको त खै चलाएर हेरौँ न। नै प्लिज नै, तिमी एक्लै बसेर त्यो त पहाड
हामी चाहिँ तुलसीपुरबाट अगाडि बढिरहेका छौँ, सल्यानतिर जाँदैछौँ हामी।
गणेशपुर पार्क।
यो चाहिँ गणेशपुर पार्क जाने बाटो चाहिँ यो हो। यो बाटो चाहिँ गणेशपुर पार्क जान्छ भनेपछि हामी गणेशपुर पार्कबाट छुटेर हामी अगाडि जाँदैछौँ होइन।
यिनीहरूले भिडियोमा
तर यहाँ गरेपछि यहीँ पनि छ, त्यति मेहनत गरेपछि यहीँ पनि छ।
कतार गएपछि तिमीहरूको जीवनमा के के परिवर्तन आयो भन्ने कुरा।
हामीले
अहिले तपाईँको के खान लाग्यो, बेहुली चामल खान लाग्यो होइन, अनि तपाईँको सकेत गएको थियो बटिया दिन लागे, त्यही मात्रै।
होइन
हामी पैसा उडाउँदै हिँडिरहेको छौँ, त्यही भएर हामीले गीत पनि पैसा मसँग छ पैसा। एकदम अफ रोड छ, अन्डर कन्स्ट्रक्सन रहेछ बाटो होइन। बाटो अन्डर कन्स्ट्रक्सन छ,
कमल आचार
बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन छ, बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ होइन। एकछिन जाम भएको छ। हामी घोराई तुलसीपुरबाट अलिकति माथि आएका छौँ। गाडी यो धुलो धुलो भइसकेको छ गाडी होइन। एकदम अफ रोड छ बाटो, यस्तो छ बाटो चाहिँ होइन। सिनारियो यो छ, डाँडा काँडा हुँदै हामी हिँडिरहेका छौँ। हामी चाहिँ आज रुकुम जाँदैछौँ। रुकुममा अब गएर बस्छौँ। हाम्रो यात्रा 2-4 दिनको हुनेछ। 4 दिनको हामी बस्छौँ होला। 4 दिनपछि चाहिँ हामी फर्किन्छौँ।
बन्द गरे बाटो एकछिन।
केही बेर जाम नै पर्यो यहाँ होइन। यहाँ एकदम कन्स्ट्रक्सन काम तीव्र रूपमा भइरहेको रहेछ। यस्तो खोज छ यहाँ चाहिँ, गाडीहरू पनि कन्स्ट्रक्सनको काम चलिरहेको छैन। ओए दुईटा डोजर दुईतिर, ओए दुईटा डोजर दुईतिर नाचिरहेको छ यार, भागौ छिटो। ल फाइनल्ली जाम खुलिसकेको छ होइन। हाम्रो स्कोर्पियो आउँदैछ, पछाडिको स्कोर्पियो हो। यस्तो जाम लागेको थियो यो ठाउँमा। गाडी चाहिँ त्यहाँबाट आउँदैछ।
हामी चाहिँ सल्यान जाँदैछौँ, बुलबुले ताल जाँदैछौँ, राम्री छौँ हामी, राम्री भन्ने ठाउँमा हो यो होइन।
अहिले राम्री भन्ने ठाउँमा छ।
ऊ यता बिहेको चस्मा लाएर हिरो बनिरहेछ, यता हेर बाबु।
होइन गाडी आउँदैछ कि।
बाटो चाहिँ एकदम अफ रोड छ होइन। हाम्रो गाडी आउँदैछ ट्याक्क लाएर।
हेलो
ल अब यहाँनिरबाट चाहिँ हाम्रो दाङ सकिएको छ। यहाँबाट चाहिँ हाम्रो कहाँ लाग्यौँ दाइ?
सल्यान।
सल्यान लाग्यौँ हामी यहाँबाट होइन। हामी निरन्तर यात्रामा छौँ। केही बेरको जामपछि हामी फेरि निरन्तर अगाडि बढिरहेका छौँ। बाटो एकदम अफरोड छ, हजुर देखिरहनु भएको छ। हजुर पनि सल्यान आउने सोचमा हुनुहुन्छ भने यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ए यहाँदेखि
हामीले दाङलाई
सल्यान जिल्लामा हजुरहरूलाई स्वागत छ। देख्नुभयो होला कि देख्नु भएन होइन?
ओके गरेर यस सडकको अवस्था कहिले सुध्रिएला लेखेको छ यार।
यहाँबाट चाहिँ सल्यान लाग्यो।
यस सडकको अवस्था
ए यो सडकको अवस्था कहिले सुध्रिएला भनेर त्यहाँ बोर्डमा लेखेको रहेछ। यस्तो छ हालत। अझै पनि काङ्ग्रेस माओवादी एमाले गर्दै बस्नुभयो भने यिनी बाटाहरू कहिले पनि बन्दैनन्। त्यसैले राजा आऊ देश बचाऊ।
राजा आऊ देश बचाऊ।
यसरी हामी कपुरकोट आइसकेका छौँ। अब लाली गुराँस देखिरहेको छ होइन। कपुरकोटको बोर्ड देख्नुभयो कि तपाईँले होइन? म त देखाउन खोजिरहेको थिएँ। हरन निषेध, दाइ हरन बजाइदिनु। ल अब स्वागत गेटमा कर्णाली प्रदेश तथा कपुरकोट गाउँपालिका सल्यान जिल्लामा हार्दिक स्वागत गर्दछौँ। भन, हामी निरन्तर एकदम भ्लगमा छौँ होइन। कुनै पनि दृश्य नछुटोस् भनेर हामी लागिरहेका छौँ। म लागिरहेको छु। मेरो मेहनत देखेर कृपया लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। सालको पातहरू पहेँलो भएका छन् होइन। अब झर्ने तयारी छ।
पहेँलो पातको तपाईँ
हामी चाहिँ चैत महिनामा छौँ, चैतको सुरुवाती महिनामा छौँ। चैतको सुरुवाती महिनामा हामी घुम्न निस्किएका छौँ।
गइहाल्छ तर यो
हेर्न सक्नुहुन्छ यो जङ्गलको बाटो। हामी मजाले हिँडिरहेका छौँ, एकदम रिल्याक्स तरिकाले हामी हिँडिरहेका छौँ होइन।
मेरो जिन्दगी जस्तै
कपालको हालत हेर, झगडा परेछ कि यिनीहरूको? के भाउ झगडा पऱ्यो क्या? हामी चाहिँ सल्यान पुगिसकेका छौँ होइन। सल्यानमा हामी हिँडिरहेका छौँ।
कता हो?
साथीहरू मलाई लास्ट सिटमा हालिदिए होइन, म लास्ट सिटमा आएँ।
जानु मिल्दैन त्यहाँ।
यहाँ बुहारीलाई बमी डोला जस्तो भएर अगाडि गएँ, म लास्टमा।
घन्टा पर्छ फेरि भलक।
हामी चाहिँ अब सल्यानको शङ्खमूल जाँदैछौँ होइन। यो काठमाडौँको शङ्खमूल होइन, सल्यानको शङ्खमूलमा जाँदैछौँ। काठमाडौँको शङ्खमूलमा शङ्ख जुन बनाएको छ त्यस्तै यहाँ पनि शङ्ख बनाएको छ। त्यहाँ चाहिँ यसो हेर्छौँ है त हामीले।
भने फेरि कता हो त दाइ? कताबाट हो?
त्यहाँ यतिखेर हाम्रो भ्रमणको पहिलो डेस्टिनेसन शङ्खमूलमा छौँ। बाटोमा पर्दो रहेछ, हामी चाहिँ त्यहाँ आइपुगेका छौँ। हामी शङ्खमूल भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ काठमाडौँको शङ्खमूलमा जुन शङ्ख छ नि हो त्यस्तै यहाँ पनि छ होइन। यहाँ पछाडि तपाईँ देख्न सक्नुहुन्छ, यो शङ्ख होइन, उता पछाडि छ, देख्न सक्नुहुन्छ। प्लस अब अरू फुटेज म देखाउँछु।
यहाँ मान्छेले फोटो खिचाएको छ नि यही बोटमा।
यति बेला हामी छत्रेश्वरी गाउँपालिका 6 शङ्खमूल भन्ने ठाउँमा छौँ।
यहाँ चाहिँ शिव पार्वतीको मूर्ति रहेछ। पार्वतीको मृत्युपछि शिव भगवानले पार्वतीलाई बोकेर हिँडिरहनु भएको छ होइन, लिएर हिँड्न थाल्नु भएको होला। अनि राधाकृष्णको मूर्ति यता रहेछ। यहाँ चाहिँ नेपालको सबैभन्दा ठुलो शङ्खको मूर्ति चाहिँ यहाँ रहेछ, छत्रेश्वर गाउँपालिकामा नेपालको सबैभन्दा ठुलो शङ्ख, म्यानमेड शङ्ख, मान्छेले बनाएको। राम्रो छ, ठाउँ राम्रो रहेछ, यहाँ भिजिट गरियो। अब यसपछि हामी हाम्रो अगाडिको गन्तव्यतिर लाग्छौँ। हाम्रो साथमा कमल दाई, विशाल भाइ, हामी तिनजना अन्तरे परिवारका होनहार छोराहरू हिँडिरहेका छौँ, घुमिरहेका छौँ, डुलिरहेका छौँ है त। शङ्खमूलको राधाकृष्णको मूर्ति, ठुलो पिपलको बोट लगाउनु भएको रहेछ यहाँ। अब यसपछि चाहिँ हामी हाम्रो गन्तव्यतिर अगाडितिर लाग्छौँ है त। साथीहरू, यतिखेर चाहिँ हामी सल्यान आइपुगेका छौँ।
आएर बाहिर मुक्तिनाथ आयो होइन।
अब सल्यानमा हामी खाना खान्छौँ।
के बजार हो यो?
खाना खाइसकेपछि हामी अगाडि बढ्नेछौँ।
ए ल मैले देखेँ गाडीहरू पार्किङ गरौँ।
अब हामी खाना खाने ठाउँ हेर्दैछौँ।
खाना कता हो?
AIB life इन्सुरेन्स.
यति बेला हामी खाना खान यस होटलमा आइसकेका छौँ, एलिसा होटल एन्ड लज। अब चाहिँ हामी खाना खान्छौँ यो होटलमा, एकछिन रेस्ट गर्छौँ, त्यसपछि हामी निरन्तर अगाडितिर लाग्छौँ है त। ल, यति बेला चाहिँ हामी खाना खाएर होटलबाट अगाडि लाग्न लाग्यौँ होइन। भाइले चाहिँ गीत डाउनलोड गरिरहेछ गाडीमा सुन्नको लागि। अब चाहिँ हामी रुकुमकोटतिर लाग्दैछौँ। आजको बास हाम्रो त्यतै हुनेछ।
त्यो दार्गा गाउँपालिकाको पसल।
यति बेला हामी रुकुमको हिमालको फेदीमा आइसकेका छौँ। हामीहरू साथमा हुनुहुन्छ हाम्री बुढी,
हाम्री भन्ने के मेरो भन्छ।
हाम्रो भाउजू, बुहारी नानी भोमिट गरेर लथरान परेका छिन् नयाँ बेहुली, अनि हाम्रो छोरी कायरा र कायराको बाबा हनुमान हुनुहुन्छ। हामी त्रिवेणी गाउँपालिका झुल्नेटा भन्ने ठाउँबाट अगाडि बढिसकेका छौँ चिया सिया खाएर। अहिले चाहिँ म अगाडिको सिट पाइसकेको छु। सो अब भ्लग चाहिँ कन्टिन्यू हुन्छ है, भ्लग चाहिँ अब कन्टिन्यू हुन्छ। हामी चाहिँ यसरी बसेका छौँ, हामी यहाँ चारजना बसेर, यता चाहिँ एउटा स्लो सुतिरह। अब हामी चाहिँ अगाडि बढ्यौँ।
पछाडि पो आएछ।
यसै गरी हामी हिमालको फेदी हुँदै हिँडिरहेका छौँ। लालीगुराँसको बोटहरू तपाईँ देख्न सक्नुहुन्छ, यी सबै लालीगुराँसको बोटहरू देखाएको होइनन्। उकालो चढिरहेको थियौँ भनेपछि अब हामी ओह्रालो झर्दैछौँ। ल, हामी अब अगाडि बढिसकेका छौँ। घरहरू हेर्नु जस्तो बवाल बवाल घरहरू छ होइन। यसरी हामी अगाडि बढिरहेको छौँ। माउन्टेन्सहरू छ होइन, 88 48 हाइटवाला माउन्टेन्सहरू छ। ब्याम्बो देख्न सक्नुहुन्छ तपाईँले होइन। ब्याम्बो ट्री भन्छ मेरो बुढीले होइन, खतरा इङ्ग्लिस छ यिनको फेरि। यति बेला चाहिँ हामी पश्चिम खलङ्गा रुकुम आइपुगेका छौँ। यहाँ होटलमा अब बसिसकेका छौँ, हामी होटल लिएको छौँ। अब चाहिँ हामी फ्रेस भएर यहाँ भाइरल झोलुङ्गे पुल छ अरे, त्यो झोलुङ्गे पुलतर्फ जाँदैछौँ है त। हाम्रो दाइ भाउजू आउँदै हुनुहुन्छ। त्यसै गरी खै किन हाम्रो म्याडम फुल्लिनु भयो? हेलो म्याडम, ओ म्याडम किन फुल्लिनु भयो? हेलो म्याडम, यता हेर्नुहोस् त।
कमेन्ट गर्नु होला किन रिसाएको हुनसक्छ होइन। हेलो, कता हिँडेको बिजुली बालेर, हट भएर, क्युटी भएर, तिमी ब्युटी भएर।
नाटक नदेखाउ कि अहिले पछाडि
आएको बजार रहेछ, भालुवाङभन्दा ठुलो छ यार यो बजार।
हामी कताबाट जाने?
बाटै बाटो जाने भन्नुहुन्थ्यो। लुगा पसलहरू टन्नै रहेछन् यतातिर। खलङ्गा म्याडम, मेराम मेराम मेराम।
भएन।
रुकुमको खलङ्गामा फुटबल खेलिरहन्। कबड हल ट्याक्क लगाएर अब हामी झोलङ्गे पुलमा आइयो। झोलङ्गे पुलमा आइयो। हामी आइसकेका छौँ। भाउजू डराउनु भएको छ। भाउजू के भयो, डर ला?
बुढो मलाई डर लाग्यो कि कस्तो।
ओ बेबी, ओए बेबी, किन फुल्या हो? एको बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, हामी क्युटी भएर। खलङ्गा बजार। चस्मालाई चाहिँ डर लाग्दैन भन्छ। ल होल्ड अब एकछिन फोटो सेसन गर्नुपर्छ यता। साथीहरू हामी चाहिँ अब होटलमा छौँ। हाम्रो दाईले नुहाउँदै हुनुहुन्छ। हामी दाई फेरि खतरा हुनुहुन्छ, भुत्ले दाई हुनुहुन्छ, हाम्रो हनुमान दाई। यो जाडोमा पनि नुहाउने जमर्को गर्नुभएको छ। हाम्रो दाईको लागि पानी तात्दैछ। दाईले चिसो पानी नमिसाइकन तातै पानीले नुहाउँछु भनेर हुनुभयो। मलाई।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है। इसलिए आज के लिए इतना ही।